अहिले त हाम्रा जनप्रतिनिधि हुनुहुन्छ यहाँ बनेपा नगरपालिका।
हजुर हजुर हजुर
मेयर साहब नगरको पहिलो नगर प्रमुख हुनुभयो गणतन्त्र पछाडिको।
हजुर,
यो उमेरमा बुदागत रूपमा बताइदिनुहोस् के के उपलब्धि हासिल गर्नुभयो यो 3 वर्षको दौरानमा?
खुसी लाग्यो। अहिले यो गणतन्त्रको उसमा पहिलो निर्वाचित हामी नगर प्रमुखहरूले पहिले चाहिँ के किसिमको काम गर्नुपर्छ भन्ने चाहिँ अलि डोढारै हुन्थ्यो र नियम सियम कानुन पनि सबै चाहिँ तयार भएको थिएन, अधिकार कर्तव्य के हो भन्ने पनि त्यतिको ऊ थिएन।
हजुर।
तर तैपनि हामी जनप्रतिनिधि भइसकेपछि पहिलो वर्ष हामीले 17 करोडको यो विकास बजेट चाहिँ हामीले उ गऱ्यौँ। त्यसमा 100% जस्तै हामीले काम गऱ्यौँ विकासको उसमा। सर्वप्रथम हामी बढी से बढी बाटोघाटोको उसमा चाहिँ लाग्यौँ, किनभने मेरो आफ्नो सोचाइ र बनेपा नगरको सोचाइ के थियो भने बाटो बिना नगर विकास हुन सक्दैन। बाटो भनेको एउटा शरीरको रगतको नसा जस्तै हो। त्यो बाटो ठाउँ ठाउँमा पुगेपछि अनि विकासको काम चाहिँ त्यो शरीरको नसा जुन रगतको नसा हो त्यसले चाहिँ गर्न सक्छ भन्ने सोचेर हामीले बढी से बढी बाटोलाई चाहिँ प्राथमिकता दियौँ। दोस्रो वर्ष हामीले 24 करोड जति चाहिँ उ गऱ्यौँ, विकास निर्माणको काममा उ गऱ्यौँ। त्यसमा पनि धेरैजसो बाटोघाटो र पानीको उसमा चाहिँ हामी लगायौँ दोस्रो वर्ष पनि।
दोस्रो वर्ष। हजुर।
तेस्रो वर्ष अहिले अन्तिम वर्ष जुन चालु वर्ष भनौँ न, चालु वर्षमा हामीले 32 करोड 44 लाखको हामीले विकास निर्माण गर्ने चाहिँ हामीले योजनालाई बजेट हामीले छुट्यायौँ। त्यसमा अफसोस एउटा के हो भने यही लकडाउनको कारणले गरेर 2 महिना त थप्पै विकासको काम रोकियो। त्यसमा अहिलेसम्म उ गर्दाखेरि अहिलेकै यस्तै हिसाबमा बनेपा त्यो विकासको काम भयो भने 50-55% भन्दा बढी हामीले विकास गर्छु भनेर एक्सपेक्ट गर्न सक्दैन।
मेयर साहब, जस्तो हामी प्रत्यक्ष रूपमा जनतासँग बनेपा नगरका नगरका नागरिकहरूसँग पनि हामी बहसमा उहाँहरूलाई खुल्ला गर्छौँ केही बेरमा। म त्योभन्दा अगाडि तपाईँ यो उमेरमा नगर प्रमुखको चाहिँ पदमा हुनुहुन्छ, त्यो जिम्मेवारीमा हुनुहुन्छ, के छ तपाईँले आफ्ना घोषणापत्रमा उल्लेख भएका विकास निर्माणका क्रममा अहिलेसम्मको यो लकडाउन हुनुभन्दा अगाडिसम्मको परिवेशमा तपाईँले चाहिँ पुरा गर्नुभएको जस्तो लाग्छ? कतिको खुसी हुनुहुन्छ आफू?
यो म यहाँलाई के भन्न चाहन्छु भने आकाङ्क्षा आफ्नो एम को अलावा अरूबाट पनि धेरै प्रभाव पर्ने रहेछ। र खुसी लाग्दो कुरो के छ भने ठुल्ठुलो प्रोजेक्ट पनि हाम्रो अगाडि चाहिँ सुरु भएको छ र अहिले सम्पन्न हुन लागेछ। एक दुईवटा कस्तो छ भने चाहँदा चाहँदै कोसिस गर्दा गर्दै पनि विभिन्न अर्काहरू विपक्षी या त्यस्तोले चाहिँ रोकेर काम हुन पाएको छैन।
त्यस्तो पनि छ बनेपा नगरमा?
एकदम छ।
छ।
एउटा कुरो यहाँलाई स्पष्ट भनौँ कि यसमा अघिको कुरा पनि म जोड्छु कि दार्चुलाबाट चाहिँ जुन चाहिँ कुरो जाहेर भएको थियो मन्त्रालयमा केही काम गर्दैन, त्यसै गरेर बस्छ र बिताइदिन्छ र अहिलेको यस्तो चाहिँ समस्या परे।
हजुर।
जस्तै बनेपा नगरपालिकामा पनि यो फोहोर मैलाको चाहिँ व्यवस्थापन गर्न गाह्रो थियो। ठुलो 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 आपत्तिजनक नै छ त्यो बनेपा नगरपालिकामा।
अहिले पनि फोहोर मैलै देखिन्छ मेयर साहब।
र अहिले किनभने फोहोर मैला चाहिँ फाल्ने ठाउँ छैन, कहीँ फाल्न दिँदैन।
हजुर, कारण?
र हाम्रा काठमाडौँका मेयरसित त्यहाँ छलफल गरे लौ न भनेर अनुरोध गरेर बनेपा नगरपालिकाले पनि अहिले सिसडोलमा फालिरहनु परेको छ। एक दुई दिन त्यो फाल्यो रोकियो भने, कुनै कारणवश रोकियो भने बनेपा फोहोरले चाहिँ एकदम मार पर्छ।
मेयर साहब, यो विषयमा सोच्नु भएन एउटा नगर प्रमुख भइसक्नु भयो?
र यसमा होइन, यसमा मैले चाहिँ के उ गरेँ भने कि इन्सिनरेटर भन्ने मिसिन, जापानिज मिसिन, जुन कि त्यो फोहोरलाई जलाएर अनि त्यो चाहिँ खरानी बनाएर त्यो फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने भनेर सोच्यौँ।
हजुर।
त्यो करिब करिब 3-4 करोडको मिसिन थियो। त्यो एकजना हामीले जुन ठेकेदार त्यो फोहोर मैला व्यवस्थापन गर्ने ठेक्का दिएका थियौँ हामीले टेन्डरबाट, उसले त्यो मिसिनलाई बनेपामा ल्याएर इन्स्टल गर्ने र त्यसलाई चाहिँ त्यो सम्पूर्ण फोहोर मैलालाई चाहिँ जलाएर अनि फोहोर मैला चाहिँ व्यवस्थापन त्यो चाहिँ पुरै निर्मूल गर्ने भन्ने चाहिँ कार्यक्रम थियो। त्यो पुरा त्यो मिसिन पनि हामी हेर्न गयौँ र त्यसमा चाहिँ के थियो भने यदि त्यसबाट हामी जलायौँ भन्ने पल्युसन भन्ने छँदै हुनै हुन्न, अनि त्यो गन्ध पनि नआउने, अनि त्यसको चाहिँ सबै धेरैजसो यो खरानी जस्तो चाहिँ हुन्छ, वेस्टेज भनौँ न।
हुँदैन। हजुर
त्यो खरानी पनि मान्छेले चाहिँ त्यो सिमेन्टको इँटा बनाए जस्तै त्यो ब्लक, त्यो खरानीको साह्रै राम्रो ब्लक बन्छ।
हजुर, त्यो प्रोसेसमा अगाडि बढ्दै हुनुहुन्छ।
त्यो बढेको त्यही मैले अघि दुर्भाग्यवश गर्न नदिनेहरू छन् नि, बस त्यसबाट रोकिरहेछ।
मेयर साहब, म फेरि पनि आउँछु, महत्त्वपूर्ण कुरा उठाउनु भयो।
होइन, त्यसबाट रोकिरहेछ। मैले अघि जोड्न खोजेको त्यो दार्चुलाको चाहिँ कुरा छ नि, हामीले बनेपा नगरपालिकाले त्यसको स्वीकृति लिनको लागि मन्त्रालयमा हामीले जाहेर गरौँ।
जटिल कुरा उठाउनु भएको छ, जस्तो यहाँ चाहिँ काम गर्न खोज्दै खोज्दै पनि
मलाई जहाँसम्म लाग्छ यो प्रहरीबाट आएको, त्यसैले सुरक्षा सम्बन्धी यसलाई केही चाहिँ ऊ छ, जानकारी छ भनेर धेरै ढुक्कै भए जस्तो मलाई लाग्छ।
सुरक्षित हुनुहुन्छ।
हजुर,
सिंहदरबार चाहिँ स्थानीय स्तरमा अब हाम्रै गाउँठाउँमा आयो भन्ने ठुलो हल्ला थियो नि, जब चाहिँ चुनाव भइरहँदा, स्थानीय तहको चुनाव भइरहँदा थियो, कतिको प्रत्याभूति दिलाउनु भएको छ जनतालाई त्यसको?
अब त्यो विषयमा चाहिँ अलिकति मलाई हाँसो पनि उठ्छ। सिंहदरबार आफ्नो घर दैलोमा आयो भन्छ, तर सिंहदरबार जहाँको त्यहीँ छ। त्यसैले यो भन्नु र गर्नुमा फरक पर्ने रहेछ।
त्यो अधिकार त तपाईँकोमा आएको छ नि, त्यो सिंहदरबारै आउने भन्दा पनि त्यो अधिकार चाहिँ तपाईँलाई त्यो त्यसको चाहिँ त्यहाँको अधिकार तपाईँको काँधमा आउने, जो चाहिँ जनप्रतिनिधि छ उनीहरूको काँधमा आउने हो नि, त्यो सिंहदरबार आउने भन्दा नि तपाईँले त त्यो त महसुस गराउने हो नि, त्यो गराउन सक्नु भएको छैन।
अब त्यो विषयमा पनि कस्तो किसिमको अधिकार चाहिँ मेयरलाई दिने हो त, दिएको छ त? न कुनै एउटा मेयर भएको छ आफ्नो नगरपालिकाको नक्सा पास गर्ने, घरको नक्सा पास गर्ने पहिले मेयरको अधिकारको कुरा हुन्थ्यो, मेयरले पास गर्थ्यो। पछि त्यो प्रमुख प्रशासकीय अधिकृतलाई, कर्मचारीलाई सुम्पिए, जो कि अन्य यो नेपालको चाहिँ अन्य भागबाट आएका कर्मचारी जसलाई त्यो स्थानीय कुरो विषयमा त्यतिको जानकारी नभएकोलाई नक्सा पास गर्न लगाएर मेयरलाई चाहिँ त्यो उसबाट वञ्चित गर्यो।
मेयर साहब, एउटा टेलिफोन छ, कोही दर्शक अहिले हामीसँग टेलिफोनमा आइसक्नु भएको छ, म फेरि यहाँको कुरालाई निरन्तर जोड्छु, म स्वागत गर्न चाहन्छु। हजुर नमस्कार।
हजुर नमस्कार। ओम,
नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बनेपाबाट सबिन सापकोटा बोल्दैछु।
सबिनजी, आज तपाईँको नगरको नगर प्रमुख, बनेपा नगरको नगर प्रमुख लक्ष्मी नरसिंह बादे हामीसँग टेलिफोनमा हुनुहुन्छ।
हजुर
तपाईँ प्रत्यक्ष रूपमा बहस गर्न सक्नुहुन्छ। खबरदारी गर्नुहोस्, गुनासो राख्नुहोस् सुझावसहित।
हजुर मेयर साहब नमस्कार।
नमस्कार सबिनजी।
क्रमबद्ध रूपमा जाउँ है। अब फर्स्ट अफ अल यो कोरोनाको विषयमा चाहिँ बनेपामा चाहिँ धेरै उल्लङ्घन गरेको देख्छु म चाहिँ है। यो देउराली लकडाउनलाई देउराली डाँडामा मान्छे एकदम 100-200 जना हुन्छन् होइन।
लकडाउनलाई।
अनि यो चाइना टाउन एरियामा हेऱ्यो भने नि त्यस्तै देखिन्छ होइन।
हजुर
अनि यो बाटोको विषयमा जान्छु म। यो बाटोको विषयमा जाँदा आजाद मार्ग थाहा होला तपाईँलाई पनि। आजाद मार्गमा चाहिँ एकदम बाटो बिग्रिएको अवस्था देख्छु, त्यो पनि धेरै वर्ष भइसक्यो होइन, पानीले बिगारेको बिगारै हुन्छ। अनि त्यहीँ माथि त्यहाँको फोहोर सहन नसक्ने हुन्छ कि फोहोर तपाईँले विचार नै गर्नुभयो होला, सबैले ल्याएर नयाँ बस्ती एरियाको फोहोर त्यहीँ फाल्छन्। केही क्षणमा त थाहा पनि होला कि तपाईँलाई एक दिन एकचोटि नगरपालिका अगाडि नै ल्याएर फोहोर फालिएको थियो, त्यो विषय पनि तपाईँलाई याद नै होला। अनि अर्को कुरा जोड्न चाहन्छु, एकीकृत खानेपानीको कुरा तपाईँले चुनाव लड्ने बेला 24 घन्टा ल्याउँछु भन्नु भएको थियो, तर 24 घन्टा नै आउँदैन हाम्रो घरमा, आधी घन्टा आउँछ। आधी घन्टा आउँदाखेरि यो बर्खायाममा त कहिले गडेउला आउने, एकचोटि आन्द्रा भुँडी पनि भेटेको छु मैले खानेपानीकै पाइपबाट होइन। अनि यो विषयमा चाहिँ अलिकति प्रस्ट्याइदिनु हुन विनम्र अनुरोध गर्दछु।
हजुर,
हस्, धन्यवाद।
सबिनजी धेरै धेरै धन्यवाद। मेयर साहब, यहाँले भन्दै गरेको विषयमा त धेरै कुराहरू निस्क्यो, के भन्नुहुन्छ यो यसलाई क्रमबद्ध रूपमा?
यसमा किन आएन? ए
जस्तो सबैभन्दा पहिला यो लकडाउनको विषयमा कुरा गर्नुभयो उहाँले।
हजुर हजुर
लकडाउनमा अहिले यतिखेर धेरै उल्लङ्घन भएको परिवेश छ, के छ तपाईँले आफ्नो नगरभित्रका नगरवासीहरूले लकडाउनलाई परिपालन गरेका छन् छैनन्, यसमा तपाईँसँग सूचना छ कि छैन, के छ?
सबिनजी, यो लकडाउन विषयमा बनेपामा धेरै नै अनुशासित रूपमा लकडाउनलाई चाहिँ पालना गरेका छन् र एक दुई ठाउँमा तपाईँले भन्नुभयो देउराली आजाद हाई स्कुलनिर त्यहाँ फोहोर पनि थुप्रिने यताउति जुन भन्नुभएको छ।
देउराली डाँडा
एउटा कुरा यहाँलाई म चाहिँ के अनुरोध गर्न चाहन्छु भने शान्ति सुरक्षा प्रहरीले मात्रै गर्न चाहिँ गाह्रो हुन्छ। त्यस्तै किसिमबाट कुनै पनि कार्य, लकडाउनको कार्य अनि फोहोर व्यवस्थापनको कार्य नगरपालिकाले मात्रै गर्न गाह्रो हुन्छ। स्थानीय व्यक्तिहरूको ठुलो भूमिका, महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमा यो आजाद हाई स्कुलनिर चाहिँ फोहोर भन्ने चाहिँ जुन तपाईँले भन्नुभयो, त्यहाँका स्थानीय वासीहरू म कहाँ धेरै पटक पनि आए र हामीले त्यहाँ त्यो टिपरहरू पठाएर त्यो एकदम सफा गरिसकेका छ। जुन चाहिँ अहिले तपाईँ चाहिँ त्यहाँ जानुभएको छैन कि क्या हो, नत्र भने त्यहाँ नयाँ बस्तीका पत्रकारज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू सबैले स्थानीय व्यक्ति पनि केही मान्छे त्यहाँ एलर्ट बसेर त्यहाँ अहिले चाहिँ सफा छ। अब एक दिनको एक दुई बोरा हुने भन्ने चाहिँ कुरो अर्कै छ, नत्र भने त्यहाँ अहिले चाहिँ सफा छ।
त्यो पहल छ। अनि खानेपानीको कुरा उठाउनुभयो यहाँले चाहिँ घोषणापत्रमा,
खानेपानीको विषयमा जुन चाहिँ हामी चाहिँ यो निर्वाचनको बेलामा हामीले यो खानेपानी जनतालाई खुवाउँछौँ भनेर तीनवटा नगरपालिका मिलेर हामीले एकीकृत खानेपानीको काम सुरु पहिलेदेखि भएको र जनप्रतिनिधिहरू आएपछि कस्तो स्पिडमा चाहिँ काम भएको भन्ने विषयमा तपाईँ चाहिँ त्यहाँ बुझ्नुभयो भने स्पष्ट हुन्छ। अहिलेलाई खानेपानी त्यो मेन हाम्रो ट्याङ्कीमा खसिसकेको छ। अब त्यो ट्याङ्कीबाट धुलिखेल यो बनेपातिर अहिले डिस्ट्रिब्युट गर्नलाई पाइपहरू ओछ्याइसकेका छ, तर त्यो पाइपहरूको चाहिँ कहीँ चुइने यताउति चाहिँ हुन्छ भने त्यो चाहिँ मर्मतको लागि त्यो चाहिँ प्लम्बरहरू अस्ति भर्खर हामीले उसबाट के अरे धादिङबाट हामीले झिकाएर त्यो प्लम्बरिङको काम पनि हामीले सुरु गरेका छौँ। र यसमा मेन जुन खटिने व्यक्ति हो पूर्व मन्त्रीज्यू गोकुल प्रसाद बास्कोटाज्यू हो। यो एडिबीबाट हात झिकिसकेको थियो। हात झिक्दाखेरि 31 करोड जतिको चाहिँ त्यहाँ चाहिँ रकम आवश्यक पर्ने थियो। त्यसमा गोकुल मन्त्रीज्यूले, पूर्व मन्त्रीज्यूले त्यो ठेकदार समेतलाई बोलाएर त्यसमा 31 करोड चाहिँ नेपाल सरकारको तर्फबाट दिलाउने चाहिँ जुन व्यवस्था उहाँले गर्नुभयो, त्यो अनुरूप चाहिँ काम भएर अहिले उहाँको अनुसार ज्येष्ठ असार 15 गतेभित्र पानी खुवाउँछु भनेर चाहिँ ठेकदारहरूले काम गरेका छ।
मेयर साहब, महत्त्वपूर्ण कुरा
त्यसैले यो उहाँलाई सबिनजीलाई म के भन्न चाहन्छु भने धन्दा नमान्नुहोस्, पानी चाहिँ एकीकृत खाने पानी त्यो कमसेकम दिनको 16 घन्टा 20 घन्टाको लागि चाहिँ तपाईँहरूले यथेष्ट मात्रामा चाहिँ पानी खानु।
प्रयास हुँदैछ, तर एउटा कुरा अनौठो लाग्यो मेयर साहब, धारोबाट पानीको सट्टा हावा आयो भन्ने त सुनेको थियौँ हामीले, तर यहाँ त गणेउला र आन्द्राभुँडी नै आयो भन्ने कुरा गर्नुभयो।
हजुर हजुर।
यो त बनेपामा के अनौठो के भयो, यसलाई के भन्नुहुन्छ?
अब यसमा चाहिँ के छ भने एउटा त्यो के अरे स्थान छ जुन साइटोलबाट आउने पाइप जुन छ, त्यहाँबाट चाहिँ त्यो राँगो भैँसी के के काटेको हो त्यो चाहिँ पुरा रगतै आइरहेछ। त्यो एकपटक त यो पनि भयो कि त्यो रगत मिसिएको पानी धारामा पनि आयो।
ओहो हो,
हामी चाहिँ त्यहाँ निरीक्षणमा गएर त्यो पानीको इन्जिनियर यिनीहरू सबैलाई उ गरेर त्यहाँ चाहिँ हामीले चाहिँ अबदेखि चाहिँ त्यो रगत आउने नआउने गरी चाहिँ हामीले त्यो साँचो मिलायौँ।
के रहेछ त्यहाँ, के अव्यवस्थित रहेछ यहाँको चाहिँ के हो?
कस्तो रहेछ भने अव्यवस्थित नै भन्नु पर्यो। त्यो अलि हाइटमा छ साईहरूको चाहिँ ठाउँ स्थान, अनि त्यहाँ उनीहरूले चाहिँ त्यो राँगा भैँसी काट्छ, जति चाहिँ लेडोहरू छन् फोहोर त्यो र रगतहरू समेत चाहिँ त्यो उसमा
मेयर साहब, एकदम यहाँको कुरा सुन्दा र यो टेलिफोनमा गरेको कुरा र अहिले भर्खरै यहाँको कुरा सुन्दा त फोहोर मैलाको त असाध्यै समस्या रहेछ यहाँको नगरमा।
बस। यो समस्या समाधान गर्नको लागि हामीले 8-10 महिनादेखि चाहिँ मन्त्रालयमा लेखापढी गरेका थियौँ। 8 दिनभित्र यसको चाहिँ काम यो चाहिँ स्वीकृति हुन्छ है, तपाईँले चाहिँ 8 दिन पछि चाहिँ यो गर्न सक्नुहुन्छ भन्नेको कुरो 8-10 महिना भइसक्यो, अहिले पनि कानमा तेल राखेर बसिरहेछ, जुन कि यो दार्चुलाको जस्तै चाहिँ समस्या चाहिँ आउन सकिन्छ।
मेयर साहब, पहुँच पनि राम्रै रहेछ। पूर्व मन्त्री गोकुल बास्कोटाज्यूले जबरजस्त त्यो चाहिँ विकासका चाहिँ कुराहरूलाई ल्याउनु भयो भनेर गर्वसाथ यहाँले भन्नुभएको छ। तर पनि किन यो फेरि तपाईँ आफै भन्दै हुनुहुन्छ दार्चुलाकै जस्तो परिवेश हुँदैछ भनेर,
किन भएन कुन्नी त्यहाँ? यो गोकुल मन्त्रीज्यूको उसबाट चाहिँ होइन, मन्त्रालय छुट्टै परेर हो कि के भएर हो?
यो यसको जिम्मेवार त तपाईँ बन्नु पर्यो नि, किन भएन कुन्नी त्यहाँ भन्न त भएन नि मेयर साहब, के छ यो जिम्मेवारी त तपाईँलाई दिएका छन् नि जनता,
अब त्यसमा चाहिँ हामी लागिरहेछौँ। त्यो सायद यही टेलिभिजनबाट म सम्बन्धित निकायका प्रमुखहरूलाई चाहिँ अनुरोध गर्छु, यो छिटो चाहिँ ऊ हुनु पर्यो।
आग्रह गर्नुहुन्छ।
बस।
मेयर साहब, अर्को पनि टेलिफोन छ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, स्वागत गर्न चाहन्छु।
म बनेपा नगरपालिका वडा नम्बर 3बाट गणेश गुरुङ।
गणेशजी, बनेपा नगरपालिका 3बाट यहाँले टेलिफोन गर्दै हुनुहुन्छ। मेयर साहब प्रत्यक्ष टेलिफोनमा हुनुहुन्छ, तपाईँ आफ्ना कुरा राख्न सक्नुहुन्छ।
हजुर मेयर साहब नमस्कार। हजुर
नमस्कार।
म बनेपा 3बाट गणेश गुरुङ।
हजुर
तपाईँको अहिले अब सरकारले जुन लकडाउन गरिरहेको छ नि सर, अब लकडाउनको नियम पनि पालना गरिरहेछौँ।
हजुर
अब हाम्रो अब हामी जस्तो अब मध्यम वर्गलाई चाहिँ अहिले किन गाह्रो छ भन्दाखेरि हाम्रो अब कृषक खेतीपातीबाट उत्पादन गरेको प्रोडक्ट्सहरू जस्तै अब तरकारीहरू, आलुहरू होइन इत्यादि चिजहरू बेच्न पनि पाइरहेको छैन।
हजुर।
अब हामी काठमाडौँमा व्यवसाय गरेर बस्छौँ। अहिले हामी लकडाउनको कारण चाहिँ हामी गाउँमै छौँ। अब उता भाडाहरू पनि बढिरहेको हुन्छ होइन। अब यता उत्पादन गरेको चिजहरू पनि बेच्न नपाउँदाखेरि अब हामीलाई चाहिँ मध्यम वर्गको मान्छेलाई चाहिँ अलिक धेरै समस्या छ कि। अब तपाईँको अन्त यता केही गरौँ भने पनि झन् असिलो भयो। अब आफ्नै खेतबारीमा उत्पादन भएको चिजहरूले पनि बजार पाएको छैन। यो कारणले गर्दाखेरि चाहिँ हामी जस्तो मध्यम वर्गलाई चाहिँ अलिक गाह्रो परे जस्तो लागिरहेछ। अनि प्लस त्यो मात्रै नभएर हाम्रै वडाहरूमा बसेको अब जुन हामीले रात अस्ति वडाबाट चाहिँ 15 केजी चामल यताउता रातहरू बाँड्यो। अब यत्रो लकडाउनमा त्यो 15 केजी चामलहरूले अब निम्न वर्गको लागि पनि नधान्ला जस्तो छ। यो विषयमा चाहिँ हाम्रो मेयर साहबले चाहिँ बनेपा नगरपालिकामा कसरी हेर्नु भएको छ, अब यो बजारहरूको लागि पनि अब तरकारीहरूको लागि पनि कसरी सप्लाई गर्ने, अब हामीले उत्पादन गरेको सामानहरू हामीले बेच्न पायौँ भने त हामीले त्यही पैसा उत्पादन गरेर हामी चल्न सकिन्छ नि त भन्ने हिसाबको मेरो कुरा हो। अब मेयर साहबले यसको जिज्ञासा राखिदिनु होला।
धन्यवाद गणेशजी। मेयर साहब, गणेशजीका विषयलाई के भन्नुहुन्छ?
गणेशजी धन्यवाद। यो तरकारी चाहिँ बेच्न पाइन्न भन्ने कुरोमा चाहिँ अलिकति मलाई चाहिँ के भन्न लागे भन्ने, तरकारीहरूलाई चाहिँ बिक्री गर्नको लागि चाहिँ यातायातको साधन जुन छ त्यो चाहिँ फ्रीली छोडिरहेछ प्रशासनले। अब तपाईँहरू भन्नुहुन्छ बिक्री गर्न पाएन भनेर, हामी किन्न पाएन भनेर पो उ गरिरहेको छु त। तपाईँहरूले बजारमा ल्याउनु भएन। सवारी साधन चाहिँ तरकारी लैजानलाई, खाद्य पदार्थ लानलाई पुरा खुल्लै छोडिरहेछ, कतै रोकटोक छैन।
नगरपालिकामा सम्पर्क गर्नुहोस् भन्न चाहनुहुन्छ?
बस त्यसमा चाहिँ नगरपालिकामा पनि आउनुहोस् न, के हुन सक्छ हामी हेरौँला। र अब चाहिँ अर्को कुरो जुन यो राहत वितरणको कुरोमा तपाईँको चाहिँ नपुग जस्तो चाहिँ जुन कुरा गर्नु भएको छ, त्यो विषयमा चाहिँ हामीले एउटा यो के अरे राहतको लागि काम गराएर हामीले त्यसबाट चाहिँ ज्याला दिएर त्यसबाट हामी यो के अरे पैसा ज्याला दिएर अथवा चाहिँ त्यसको सट्टा अन्न नै दिएर हामीले चाहिँ त्यो व्यवस्था गर्न खोजेका छु। र त्यही अनुसार चाहिँ तपाईँ चाहिँ हरू वडा अध्यक्ष थ्रु चाहिँ नगरमा उ गर्नुहोस्। हामीले कहाँ अहिले चाहिँ त्यो निर्माण कार्य भइरहेछ त्यो ठाउँमा चाहिँ तपाईँहरूलाई काम दिएर त्यो तपाईँहरूको चाहिँ त्यो खाने जुन समस्या छ, राहतको समस्या हामी परिपूर्ति गर्नेछौँ।
मेयर साहब, महत्त्वपूर्ण कुरा यहाँले राखिसक्नु भएको छ। यदि कोहीलाई समस्या अहिले देखेर छ भने नगरपालिकामा प्रत्यक्ष सम्पर्क गरिहाल्नुहोस्। यदि तरकारी खेती गरेर चाहिँ बेच्न पाउनु भएको छैन, उहाँहरू बेच्न पाउनु भएन भन्नुहुन्छ, तपाईँ हामीले किन्न पाएन भन्दै हुनुहुन्छ, यसको व्यवस्थाको लागि बोलाउनुहुन्छ तपाईँ नगरमा।
ठिक, यही हाम्रो चाहिँ यो टिभीबाट, टेलिभिजनबाट तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँहरू नगरपालिकामा आउनुहोस् है, अनि के हुन सक्छ हामी सल्लाह गरेर गरौँला।
अर्को पनि टेलिफोन छ, म स्वागत गर्न चाहन्छु। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म बनेपाबाट रवि भक्त श्रेष्ठ, वडा नम्बर 7बाट।
वडा नम्बर 7 रवि भक्त श्रेष्ठ।
हजुर,
रविजी, यहाँका जिज्ञासा के छन्?
अब जिज्ञासा भने त बनेपा नगरपालिका हाइवेको बाटो तपाईँलाई थाहै होला, मेरो जिल्ला पनि थाहै होला, धुलामय अव्यवस्थित है। उहाँले अब हालमाले यो बाटो नबनाएसम्म यो बाटो हामी सुन्दै नसुन्ने भन्ने उहाँको निर्णय हो कि उहाँले यो बाटो तुरन्तै अहिलेको सिचुएसन, अहिले जुन हाम्रो यो लकडाउनको सिचुएसनमा यसलाई व्यवस्थित गर्न सक्नुहुन्छ कि हुन्न? नम्बर 1। नम्बर 2, बनेपा बजारभित्र छिर्ने बाटो हिलामय हुँदैछ, असार श्रावण आउँदैछ, त्यसलाई व्यवस्थित गर्नुहुन्छ कि हुन्न? नम्बर 3, जुन चार्दो बाटोबाट धुलिखेल जाने बाटोतिर दायाँ साइडमा ढल निकासा छैन, त्यसलाई व्यवस्थित गर्न सक्नुहुन्छ कि हुन्न? यो अहिलेको कार्य होइन, 3 वर्ष भइसक्यो, उहाँ 2-3 वर्ष भइसक्यो उहाँको कार्यकाल, उहाँले गर्नुभएको के पनि छैन अहिलेसम्म। उहाँले गर्नुभएको कार्य हामीलाई प्रस्तुत गर्नु पर्यो। पानीको व्यवस्था छैन बनेपामा,
यहाँले केही बेर अगाडि पानीको विषयमा त्यसको व्यवस्थापनको लागि अगाडि बढिसकेको छ भन्नुभएको छ मेयर साहबले। विशेष गरी यो बाटो र ढलको कुरा उठाउनु भयो यहाँले,
बाटो ढल र धुलामय सहरलाई कसरी व्यवस्थित गर्नुहुन्छ उहाँले? उहाँको केही अहिलेको जुन लकडाउन यो एक महिनाभित्रमा उहाँले त्यो सम्म गरेर ग्राभल मात्र गरिदियो भने व्यवस्थित गर्न सकिन्छ, त्यति मात्र कार्य गर्नुभयो भने हुन्छ लकडाउनको समयमा।
हराभरा कसरी बन्छ भन्ने। रवि भक्तजी, अरू कुनै यो तपाईँको सुझाव सहित तपाईँ मेयर साहबसँग प्रत्यक्ष कुरा गर्नुहोस् न।
पछिलाई हजुर हजुर, मेरो सर नमस्ते, अङ्कल हो है, म रवि हो, तन्दाईको छोरा।
नमस्ते।
अङ्कल, यो बनेपा हाइवे चाहिँ अति नै धुलामय भयो, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन त्यो त थाहा भएन मलाई होइन। अब हामी जाँदाखेरि त अति नै धुलामय हुन्छ, नाक थुनेर पनि जान सक्ने अवस्था छैन, तपाईँलाई थाहै छ।
हजुर हजुर।
त्यसलाई अहिले यो लकडाउनको समयमा व्यवस्थित गर्न सक्नुहुन्छ कि हुन्न?
मेयर साहब आफ्ना कुरा राख्न सक्नुहुन्छ यहाँले।
अहिले एकदम एकदम सुनौलो मौका आएको छ यो जुन लकडाउनको बेलामा तपाईँले बनेपाको यो पेटीदेखि जुन बिचसम्मको लागि व्यवस्थित गर्ने मौका, न गाडी छ न के छ, सर र मजाले गरेर डोजर ल्याएर पेलेर व्यवस्थित गर्ने मौका छ अहिले।
ल यो ए रविजी, तपाईँले यो हाइवेको चाहिँ त्यो धुलो उडेको भन्ने विषयमा तपाईँलाई म यो भन्न चाहन्छु कि यो हाइवेको चाहिँ सडक
हजुर हजुर हजुर,
यो सडक डिभिजन कार्यालयको अन्तर्गत पर्ने रहेछ। त्यो बनेपा, यहाँ कुरा सुन्नुहोस् न, बनेपा नगरपालिकाले यो गर्ने होइन, यो हाइवेको है।
अन्तर्गत पर्छ मैले बुझेँ सर होइन। हजुर, बनेपाले आफ्नो नगरलाई सफा सुग्घर गर्न त गर्न सकिन्छ नि,
यहाँ कुरा सुन्नुहोस् न, त्यो अधिकार सडक विभागको हो। सडक विभागलाई हामीले 3-4 चोटि त्यहाँ चाहिँ डिभिजन इन्जिनियरलाई बोलाएर यो तपाईँहरूले चाहिँ यो गर्नु पर्यो भन्दाखेरि के जवाब छ भने यो जापानिजहरूले बनाउँछ यो।
कहिले बनाउँछ बनेपाको?
यहाँ कुरा सुन्नुहोस् न, पहिले अब भोलि बनाउँछ कि पर्सि बनाउँछु भन्दा बनाउँछ भन्दा पनि यहाँ कुरा सुन्नुहोस् न, उहाँहरूको भनाइ त्यो छ।
हजुर हजुर,
त्यसैले यो सडकलाई चाहिँ हामी अहिले चाहिँ बनाउनु हुन्न, 1.5-2 वर्षसम्म पछि त यो सबै पिच समेत उखालेर बनाउँछ भन्ने चाहिँ कुरा छ है।
होइन ठिकै छ, ठिकसम्म।
त्यो कारणले यहाँ कुरा सुन्नुहोस् न, त्यो कारणले अहिले चाहिँ त्यहाँ यो के अरे पिच हुन नसकेको हो।
हजुर हजुर हजुर,
त्यो पुरा मलाई पनि थाहा छ। अब दैनिक त्यहाँ चाहिँ त्यही बाटो हिँडेपछि मलाई थाहा नहुने कुरै भएन।
भनेपछि बनेपाको हाइवेको बासिन्दाहरूले हाजमाले आएर बाटो नबनाइन्जेलसम्म धुलो खाएर बस्नुपर्ने अवस्था छ।
त्यो त्यसो मात्र होइन, हेर्नुहोस् एउटा कुरा के हो भने मैले अघि पनि भने, नगरपालिकाले नगरले मात्रै त्यो हेरेर त्यो काम चाहिँ सफल हुन सकिन्न, स्थानीय वासीहरूको सहयोग चाहिन्छ।
हजुर, होइन होइन सर, हजुर हजुर
यहाँ कुरा सुन्नुहोस् न, सहयोग चाहिन्छ।
हजुर
तपाईँहरूको सहयोग बिना नगरपालिकाले काम गर्न सक्दैन। तपाईँहरूको सहयोग भन्दाखेरि के हुन्छ त भने त्यहाँ हेर्नुहोस्, तपाईँलाई अब मैले भन्नु पर्दैन, तपाईँ आफै मलाई भनिरहनुहुन्छ। त्यहाँ चाहिँ ठुल्ठुला ट्रकहरू, पचासौँ ट्रकहरू त्यहाँ चाहिँ 24 घन्टा राख्छ, तपाईँलाई थाहा छ।
हजुर, त्यो त अब हजुरले पुलिसहरूलाई भनेर लाइसेन्स दिने कि त्यसलाई कसरी व्यवस्थित त्यो तपाईँहरूले गर्नु पऱ्यो म्यानेजमेन्ट।
टिपरहरू राख्छ। यहाँ कुरा सुन्नुहोस् न, यहाँ कुरा सुन्नुहोस् न, यहाँ कुरा सुन्नुहोस् न भने टिपरहरूलाई पनि त्यहाँ चाहिँ पचासौँ टिपरहरू चाहिँ त्यहाँ त्यसै रोकेर राख्छ। र अर्को कुरो के भने सानो कार जीप जुन अनियमित तरिकाले प्राइभेट नम्बर राखेर भाडामा चलाइरहेछ, त्यसलाई रोक्दाखेरि तपाईँहरूले चाहिँ मतलब त्यहाँको स्थानीय व्यक्तिहरू नै कराएर चाहिँ विरोध गर्न आउँछ।
हजुर हजुर
भनेपछि हेर्नुहोस्, त्यो स्थानीय व्यक्तिले अलि लाग्नुहोस् त तपाईँहरू, हामी कुनै पनि बेलामा त्यो ट्रक, त्यो टिपर, त्यो के अरे कारहरू हामी चाहिँ व्यवस्थित रूपमा चाहिँ उ गर्छौँ, तर तपाईँहरूको सहयोग चाहियो। अनि त्यसपछि अनि हामीले त्यो के अरे सडकलाई जुन चाहिँ धुलो उड्ने सडकलाई पनि हामीले चाहिँ नगरपालिकाले चाहिँ एउटा ऊ खरिद गरिसकेका छ, डोजर खरिद गरिसकेका छ, त्यो चाहिँ हामी सम्म पारेर ऊ गर्छौँ।
अङ्कल, हजुर हजुर, अहिलेको लकडाउनमा चाहिँ मौका यही हो है, त्यसलाई चाहिँ सम्म पारेर व्यवस्थित गर्न सकिन्छ।
हो हो, हामीले सोचेको हो।
अनि बजार छिर्ने बाटो हजुरले एकचोटि हेर्नु भएको छ कि छैन?
रवि भक्तजी,
अब असार श्रावण आउँदैछ, मान्छे कसरी हिँड्ने?
अब असार साउनको भित्रको बाटो जुन छ, 4 डोबारबाट 3 डोबारसम्म यसपालि नै त्यो पिच गर्ने भनेर 2 करोडको चाहिँ टेन्डर कल भइसकेको छ।
हजुर हजुर, भनेपछि यसपालिको असार श्रावण हिलामय नै हुने भयो, धान रोप्ने ठाउँकै हुने भयो बजारको बाटो।
होइन, त्यो विषयमा चाहिँ यो के अरे टेन्डर कल गरिसकेका छ। नियमानुसार चाहिँ समय त त्यहाँ दिनुपर्ने हुन्छ। त्यो टेन्डर कल भएर अहिले चाहिँ त्यो 2 करोडको चाहिँ ठेक्का लागिसकेको छ।
हजुर, ए
त्यसैले अब भन्छ नि, Rome was not built in a day. कुनै पनि विकासको काम एक दिनमा हुँदैन, समय लाग्छ, बिस्तारै समय लाग्छ।
होइन, हजुर
त्यो बिस्तारै हामी गर्छौँ, तर पक्का गर्छौँ, बलियो गर्छौँ।
मेयर साहब धन्यवाद। रविजी यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ, किनभने खबरदारी गर्नुभएको छ।
ओके, धन्यवाद, धन्यवाद, धन्यवाद हस्,
खबरदारी मात्र होइन, म तपाईँलाई रविजीलाई भन्न चाहन्छु, तपाईँका टोल छिमेकका जसरी मेयर साहबले भन्नुभएको छ, तपाईँहरू आफै जिम्मेवारी हुनुहोस्, तपाईँको सहयोगको आवश्यकता भन्नुभएको छ।
हुन्छ।
रविजीलाई आभार प्रकट गर्न चाहन्छु, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रविजी। मेयर साहब, जस्तो यहाँले कुरा गर्दै गर्दा जुन सडक विभागतिरको कुराहरू आयो नि, अलिकति मेरो पनि यहाँ प्रश्न छ। बनेपामा एउटा बाढी आउँदाखेरि त्यहाँका ढलहरू अव्यवस्थित भएको कारणले, त्यहाँको पानी चाहिँ बाहिर सहज तरिकाले जान नपाएको कारणले केही व्यक्तिहरूले ज्यान गुमाएको घटना यो चाहिँ केही वर्ष अगाडिको हामीले चाहिँ त्यो अनुभव गरेका थियौँ, त्यो सुनेका थियौँ। अब यो विकास गर्ने काम चाहिँ फलानुको त्यो विभागले चाहिँ गर्ला भनेर मेयर साहब स्वयं आफै अहिले यसरी चाहिँ कुरेर बसेर त अलि नहोला, यो यहाँ मेरो पनि प्रश्न छ।
अब त्यो विषयमा हेर्नुहोस्, जुन चाहिँ यो पानी जम्ने भन्ने विषयमा यो बनेपा पुग्नुको अगाडि एउटा खोला छ, पुण्यमती खोला। त्यसको पुलको हाइट अलिक कम छ। कारण किन भने माथिबाट आएको पानी के अरे बालुवा माटो सब त्यहाँ चाहिँ थुपार्दै हुन्छ र त्यहाँको चाहिँ निकास चाहिँ कम हो। अनि त्यो निकासबाट चाहिँ के भने खोलाको पानी त्यो जुन ड्रेन बनाएको छ त्यो ड्रेन अलिकति तल्लो परेर, खोलाभन्दा तल्लो परेर खोलाको पानी समेत आउने भएर बाटो ब्लक हुने गर्थ्यो। तर हामीले अहिले त्यो खोलालाई पनि चौडाइ गरेर त्यो खोलालाई गहिरो पारेर अहिले हामीले चाहिँ गरिसकेका
आफ्नो तर्फबाट प्रयास सुरुवात गर्दै हुनुहुन्छ, तर फलानले गर्ने भनेर कुरेर चाहिँ नबस्दिनुहोस् है मेयर साहब, मेरो आग्रह हजुरलाई, किनभने त्यो जिम्मेवारी तपाईँको अप्ठ्यारोमा केही पर्ला भनेर अरूले आएर नगर्दैकै कारणले गर्दा तपाईँलाई चाहिँ सबैले जिताएका छन्।
छौँ। यसमा त कहाँ बस्ने हो, यसमा बस्ने त कुरै छैन नि। होइन होइन, त्यो त कहाँ हुन्छ र।
मेरो अनुरोध मेयर साहब, म धेरै धेरै धन्यवाद दिन्छु।
एउटा कुरा अनि होइन, एउटा कुरा अर्को चाहिँ के हो भने मान्छे मरेको त्यो भएर होइन। हेर्नुहोस्, त्यहाँ बनेपाभन्दा माथि त्यो के अरे ग्यासका फ्याक्टरीहरू छन्। त्यो ग्यासका फ्याक्टरीहरू त्यहाँ खोला बढेर त्यो सिलिन्डरहरू त्यहाँबाट चाहिँ बग्यो। बगेपछि अनि धमाधम तल्लो बस्नेले सिलिन्डर टिप्यो। टिप्दाखेरि एक दुईवटा टिपिसकेपछि त्यो लोभ अलिकति लाग्यो। लोभ लागेपछि त त्यो बिरामी एकजना पनि त्यो टिप्न गयो, ऊ बग्यो, सिलिन्डर समेत बग्यो। त्यही हो त्यो।
त्यो अध्ययन गर्नुभयो यहाँहरूले। मेयर साहब, फेरि पनि बोलाउँछौँ, आज निर्धारित समयले बिदा मागिसकेको छ।
हजुर हजुर हजुर।
अन्तिममा छुटेका शब्दहरू तपाईँलाई भन्न मन लागिरहेको, अहिले यतिखेर हाम्रो कार्यक्रम सकिसक्दा पनि मेयर साहबलाई आज हाम्रो यो स्टुडियोमा आइदिनु भएको छ, म आभार यहाँलाई प्रकट गर्दै जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रा टेलिभिजन हेर्ने दर्शकहरूलाई?
अब खास त म बनेपा नगरवासीलाई नै के अनुरोध गर्न चाहन्छु भन्ने कि बनेपा नगरलाई सहयोग गरौँ बनेपा विकासको लागि। म जागिर खानासम्म खाइसकेको मान्छे, केही 55 वर्षमा रिटायर भएको, मेरो अहिलेसम्म चाहिँ मेरो काम गर्ने मेरो चाहिँ तागत र ऊ छ। म बनेपाको विकास गर्छु र बनेपालीको सेवा गर्छु भनेर म राजनीतिमा लागेको मान्छे। त्यसैले बनेपावासीहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि सहयोग पाऊँ। मैले गल्ती गरेको छ भने त्यसलाई करेक्सन गर्न तपाईँहरूले के गाली गर्ने कि के गर्ने त्यो चाहिँ गर्नुहोस्। यदि राम्रो काम मैले गरेको छु भने तारिफ गर्न सकेन भने चुप लाएर त बस्नुहोस्, विरोध नगर्नुहोस्,
अझै उत्साह दिनुहोस्,
अझै उत्साह दिनुहोस्। र
78 वर्षभन्दा अझै पनि सेवा गर्न तयारी छु।
एकदम एकदम त्यसैले त म राजनीतिमा आएको कि चिहानमा मेरो लास जोड्नुभन्दा अगाडिसम्म चाहिँ म रिटायर हुन्न नि, यो पुलिसमा जस्तै छिटो रिटायर हुँदैन नि।
मेयर साहब धेरै धेरै धन्यवाद। ऊर्जा सहितको यो उमेरमा पनि यो उत्साह देख्दाखेरि एउटा प्रेरणा जागृत भइरहेको छ। म यहाँलाई फेरि पनि यो हाम्रा जनप्रतिनिधिमा आज छुटेका विषयहरूसँग फेरि सम्बोधन गर्नको लागि पुनः पनि दुःख दिन्छु, नाइ नभन्नुहोला।
हस् हस्, धेरै धेरै धन्यवाद यो टेलिभिजनलाई, यो ओमकार टेलिभिजनलाई।
अहिलेलाई बिदा चाहन्छु।
मलाई लागेको र मेरो बनेपावासीको लागि चाहिँ जुन यो घटना सम्बन्धी र बनेपावासीलाई पुरा आफ्नो बनेपाको नगरपालिकाको काम सम्बन्धी जानकारी दिन पाएँ यो टेलिभिजनको मार्फत। यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद, जय होस्।